Hello everyone, welcome and welcome back to my YouTube channel. This is me Bandana Kohima Rohini. अनि म चाहिँ 2 दिन पछाडि हो कि 3 दिन पछाडि फेरि नयाँ भ्लग लिएर आइसकेको छु। अनि साथीहरू, तपाईँहरूकोतिर चाहिँ मौसमहरू के कस्तो गरिरहेको छ? अनि हाम्रोतिर चाहिँ एकदम बबाल गरिरहेको छ, शीतल शीतल गरिरहेको छ आजको मौसम चाहिँ। अनि थाहा छैन भरे दिउँसो चाहिँ कस्तो हुन्छ के हुन्छ। अनि पछाडि वेदर हेर्नु सक्नुहुन्छ, दामी क्लियर देखिरहेको छ। अनि म चाहिँ अहिले चाहिँ एकदम हेल्दी रूपमा उत्रिसकेको छु। भन्नुको मतलब मेरो मुखको घाउ चाहिँ ठिक हुँदैछ। अनि हिजो आज चाहिँ अलिक सन्चो भएको छु। अनि अस्ति नै चाहिँ म अति धेरै गाह्रो भएर बिराम भएको थिएँ। अनि अहिले चाहिँ म ठिक भइसकेको छु साथीहरू। अनि अहिले चाहिँ म यता आरू बिचमा आइपुगेँ। अनि हिजो चाहिँ म छिटो आएको थिएँ क्या घर बेलुकी, अनि छिटो आएको थिएँ, त्यही भएर आज म अलिक छिटो छिटो चाहिँ चल्दिएको, किनभने आन्टीले 7 बजी आइज भन्नुहुँदै थियो, त्यही भएर म छिटो गएको हो। अनि अर्को मैले के कुरा चाहिँ भन्नु खोजेको थिएँ भन्दा, मेन कुरा चाहिँ के भन्दा चाहिँ एकजना को हो, केटा हो कि केटी हो त्यो चाहिँ मलाई थाहा भएन होइन। मैले उसको प्रोफाइल पनि खोलेर हेरिनँ। अनि मेरो एकाउन्टमा मतलब एउटा भिडियोमा चाहिँ एउटा के त्यस्तो धेरै अति नराम्रो त होइन होला, एक दुईवटा कमेन्टमा चाहिँ उसले मुख पनि छाडेको होला। त्यो मैले देख्नु चाहिँ देखेको थिएँ। खोइ यसको के हेर्छौ भिडियो, छ्या अनसब्सक्राइब गरिदेऊ यताउता भनेर चाहिँ मैले कमेन्टहरू देखिरहेको थिएँ होइन। अनि यसलाई यो नाटक पारेर बोल्छ यताउता यस्तो यस्तो भन्दै थियो होइन। अनि म चाहिँ उसलाई के भन्न चाहन्छु भने होइन, तिमी भाइ हो कि बहिनी हो कि दाइ हो कि अङ्कल हो कि जो भए पनि, इफ तिमीलाई म मन पर्दैन, मेरो भिडियोहरू मन पर्दैन होइन, मैले भिडियो बनाएको तरिकाहरू मन पर्दैन भने चाहिँ मेरो भिडियोहरू नहेर। अनि मलाई मनै पर्दैन, मेरो अनुहारै हेर्नै मन लाग्दैन भने चाहिँ सिधै ब्लक हानिदेऊ, त्यही हो। तर कमेन्टतिर आएर भन्ने काम चाहिँ नगर। मलाई त्यो मनै पर्दैन क्या, त्यो ए यस्तो उस्तो यता त्यता गरेको मनै पर्दैन क्या। मेनली त जुन छोरा मान्छेहरू त्यसरी कमेन्टतिर होला, छोरी मान्छेहरू बरु आएर कराउला, नचाहिँदो कमेन्टहरू गर्ला होइन, तर छोरा मान्छे चाहिँ त्यो छोरी मान्छेभन्दा पल्लो छेउ भएर त्यस्तो कमेन्ट गरेको चाहिँ मलाई मन पर्दैन क्या, प्याट्टै नै मन पर्दैन त्यो हो। अनि त्यही भन्छु म तिमीलाई, यो इफ मेरो यो भिडियो पनि हेर्दैछौ भने बरु तिमीले मलाई अनसब्सक्राइब गर, ब्लक गर, तर जतिको त्यो कमेन्टहरू नि गर्दै नगर, किनभने मलाई मनै पर्दैन क्या त्यस्तो कमेन्टहरू होइन। तिम्रो कमेन्टले हुनु त मलाई केही इफेक्ट पारेको छैन, तर मलाई त्यो अब झलक्क हेर्दा रिस उठ्यो क्या। झलक्कै तिमीले कमेन्ट गर्यौ, सनक्क मैले देखेँ अनि सनक्कै पारेर झन् रिस उठ्यो मलाई। अनि त्यही हो, मन पर्दैन भने भाइ ब्लक हानिदेऊ कि अनसब्सक्राइब गरिदेऊ, त्यो कुरामा गरिदिन्छु। जे गर्नु छ गरिदेऊ, जेसुकै गरिदेऊ भाइ होइन, त्यही हो। अनि त्यही भन्छु म तिमीलाई, त्योभन्दा अरू केही पनि भन्दिनँ। तिमीलाई म केही भनेर पनि भन्न सक्दिनँ, किनभने हजुर ठुलो मान्छे हो भन्दैन। म हजुरको कमेन्ट देखेर थररर कामेँ। अनि त्यही हो साथीहरू, तर मलाई त्यस्तो उसको कमेन्टले चाहिँ त्यस्तो धेरै इफेक्ट चाहिँ पारेको छैन है। सिधै कुरा भनिदिनु पर्दा, ड्याङडुङ भनिदिनु पर्दा चाहिँ। अनि अहिले चाहिँ म चोकमा आइपुगिसकेँ, दमक चोकमा। अनि अर्को कुरा मैले के भन्छु भन्दै थिएँ भने, अस्ति मैले तपाईँहरूलाई क्युएनए भिडियोको बारेमा भनेको थिएँ नि त। अनि क्युएनएको लागि त्यस्तो धेरै क्वेसनहरू गर्नु भएको थिएन, एउटा दुइटा क्वेसनहरू गरिदिनु भएको थियो। अनि के हो यो? अनि प्राय चाहिँ तपाईँहरूले एउटै क्वेसन दोहोऱ्याइदिनु भएको छ नि त, एउटै क्वेसन धेरैपल्ट गरिदिनु भएको छ। प्राय सबैको क्वेसन चाहिँ एउटै छ। अनि मैले सोचिरहेको छु तपाईँहरूलाई म यही भिडियो मार्फत तपाईँहरूलाई रिप्लाई गर्नेछु। मैले तपाईँहरूको क्वेसन सबै दिमागमा राखिसकेको छु, त्यही भएर चाहिँ म तपाईँहरूको सबैको रिप्लाई चाहिँ यही भिडियो मार्फत दिन्छु भनेर चाहिँ मैले सोचिसकेको छु।
कहाँबाट घोल्ने? म त गएर पुरा मास्टर ल्याएर घोल्छु नि हेर्नुहोस् मलाई।
म चाहिँ अहिले यहाँ काम गरेर आइपुगिसकेको छु। अनि आज यता गेट पनि खोलिसक्नु भइसकेको छ। त्यही हो साथीहरू, आज म त तपाईँहरूलाई देखाउँछु। हेलो, ब्रस गराई। अनि त्यही हो, क्युएनए भिडियोको पनि यहीँ आउँछ तपाईँहरूलाई रिप्लाई। म चाहिँ यहाँ जागृत भइसकेकी छु। हेरौँ को को आउनुभएको छ। अब म चाहिँ मेरो कामहरू फटाफट गर्छु। त्यही हो साथीहरू, अनि भरैतिर म टाइम मिलाएर चाहिँ तपाईँहरूलाई मेरो तपाईँहरूको क्युएनए क्वेसनको एन्सर पनि दिनेछु भन्दै अहिलेको लागि चाहिँ म काम धन्दातिर लागेँ। अहिले चाहिँ बिहान बिहानै यति धेरै धन्दा थुप्रेको रहेछ। अब यो धन्दालाई चाहिँ म नाम सघाइदिन्छु। हेलो, गुड मर्निङ काकु।
Good morning.
हग्ने के लिए गए हैं टोयलेट।
हग्ने चला गया।
अब म फटाफट धन्दा धुन्छु। डामाडोल हो जिन्दगी, डामाडोल डामाडोल। सुबह सुबह बर्तन धोना पड़ता है। साथीहरू, म चाहिँ यहाँ चटपटे बनाउनु लागिरहेको छु। आज चटपटे चाहिँ हामीले चटपटेको यहाँ छ। अनि चटपटे एउटा चटपटेको लागि चाहिँ हामीले यहाँबाट लगाउँछौँ यसरी। अनि त्यसपछि आउँछ भुजिया।
रोमन, ओइ रोमन, यो लो खा न त हौ।
कटिङ चाहन्छु, कटिङ यो तरिकाले देखाउनु। I know that. I know. यति साह्रो त गर्दैन होला हौ लु। अघि दाइले र अभि दाइले भन्नुहुँदै थियो त। चटपटे, मेरो होममेड चटपटे भन्ने एउटा छ र यो चाहिँ दामी चटपटे। साथीहरू, म चाहिँ यहाँ गिलो चटपटे बनाउँदैछु। को को खाने चटपटे? नखाने? नखाने?
यो दाइ खाने अरे चटपटे।
ओ, यहाँनिर यस्तो यो पानी लगाउनु न थोरै।
लगाउनु न नि। यो पनि हाल्नु ल।
गिफ्ट कहिले आउँछ?
यो पनि लाउनु ल।
अलिक पिरो पिरो हुन्छ।
पानी लाउनु न यहाँ,
तर मलाई देखाएको छैन कि मेरो
ल
पानी लाउनु न हौ।
बुढाले।
ल हौ पर्खिन त है, फेरि एउटा पानी लाउनु पानी मर्नु आँट्यो, पानी लाउनु पानी लाउनु भनेर फेरि
साथीहरू यहाँ चाहिँ छिटो न,
यो बन्दनालाई सबैले ठोक साथीहरू,
ठोक ठोक,
मुसु मुसु मुसु
ठोकिहाल।
फेरि हान्नुसम्म हाल्नुसम्म हाल्यो।
मिठो हुन्छ भुसले नि।
बन्दनालाई सबैले ठोक साथीहरू भनेको भिडियो बनाउँदैछ अहिले।
कस्तो ठन्डा हुन्छ।
ए थाहा भयो अघि अघि अघि
भिडियो बनाउँदैछ क्या।
ओइ भुजा यहाँ हेर्नु त, भुजा भुजा यहाँ हेर्नु न भनेको क्या।
मलाई यसपालि मेरो बुढाले गिफ्टहरू ल्याएको देखाएको छैन कि, अनि मलाई आजकल अचम्म लागिरहेछ क्या। सरप्राइज हान्नुहुँदैछ हौ बुढाले। सरप्राइज बुढाले दिनु पऱ्यो काजीलाई अब हेर्नु।
म चाहिँ यहाँ छिटो छिटो बनाउँछु, भित्र पनि हेर्नुपर्ने हुन्छ।
सबैले हेर न, के गर्नु त, अनुहार चाहिँ देखाउँदैन रहेछ, कटिङ गरेको मात्र देखाउँछ। के गर्नु त, भाइरल हुनको लागि मान्छे
मेरो कटिङले फेरि मान्छे बेहोस हुन्छ नि।
के किनिदिनु भएको छ भन्नु न। त्यही पैसा चाहिँ पैसा बनाएर चाहिँ फुल बनाएको पनि ल्याइदिनु न।
माया चाहिँ उहाँ माया बढ्दैछ, कहिले I love you
त्यसो भए मलाई त त्यो पैसाको फुल बनाउँछन् नि
बुके
बुके, त्यस्तो ल्याइदिनु न त। बुढीलाई नै त दिनु पऱ्यो नि हतार हतार पैसा त, अरूलाई दियो त हो। साँच्चै नि तपाईँले मलाई
करेन्टको हो यो चाहिँ।
पैसा चाहिँ आउने बित्तिकै दिनुहुन्छ नि, नभए नदिने?
भन्नुहोस्।
काका तिमी जानु त यहाँ।
त्यही भएर दिदीले पनि पहिले पहिले त पैसा।
साथीहरू म चाहिँ अहिले काम गर्दा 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 गरेर अहिले भर्खर यहाँ बसेको। अनि अहिले चाहिँ पानी पर्दैछ हो बाहिर, पुरा पानी परिरहेको छ, शीतल शीतल गरिरहेको छ। अनि चाहिँ मैले चाहिँ तपाईँहरूलाई भनिरहेको थिएँ क्युएनए भिडियोजको पनि मैले यहीँ भिडियो बनाउँछु भनेर। अनि तपाईँहरूले चाहिँ एउटै क्वेसन बारम्बार गर्नुभएको छ भनेर पनि म त्यो कुरा पनि मैले तपाईँहरूलाई भनिरहेको थिएँ नि त। अनि मेन क्वेसन चाहिँ के हो भने चाहिँ तपाईँहरूले कहिले बिहे गर्नुहुन्छ, हामी कहिले बिहे गर्छौँ, हामी कहिले बिहे गर्छौँ होला? हाम्रो बिहे चाहिँ हुँदैन। अनि चाहिँ अर्को यहाँ चाहिँ मलाई भिडियो बनाउने वातावरणै छैन क्या साथीहरू। मलाई भिडियो बनाउँदा बनाउँदै म चाहिँ उठेर जानुपर्ने स्थिति हुन्छ नि, यही मेरो समस्या छ, समस्यामाथि समस्या छ। अनि म चाहिँ अहिले 18मा आएर बसिबसेको छु। यहाँबाट चाहिँ कस्टमरहरू चाहिँ खाइराख्नु भएको छ अनि म यहाँ छु। अनि त्यही हो, एउटै क्वेसन चाहिँ कति धेरै गर्नुभएको थियो नि त। अनि अब त्यो धेरै क्वेसनहरू पनि आएको थिएन। अनि मैले सोचेँ कि मैले यही भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई त्यही क्वेसनको आन्सर दिन्छु भनेको थिएँ। अनि योचोटिको क्युएनएमा चाहिँ म एक्लै रिप्लाई दिइरहेको छु। अनि अर्को के क्वेसन, एउटा दुईवटा क्वेसन थियो। अनि अरू कतिपय क्वेसनहरू चाहिँ अस्तिको क्युएनएमा पनि भन्नु त भनेको छु मैले, तर योमा पनि म एकचोटि चाहिँ भनिदिन्छु। अनि तपाईँहरूले चाहिँ हामीलाई सोधिराख्नु भएको थियो मेरो उमेर कति हो, साहिलको उमेर कति हो भन्नुभएको थियो। मेरो उमेर भनेको चाहिँ अहिले चाहिँ म ठ्याक्कै 20 लागिसकेँ। अनि अब साहिल चाहिँ 20 लाग्छ। अनि अर्को के क्वेसन थियो भन्दा चाहिँ यहाँ थियो, के क्वेसन थियो भन्दा चाहिँ तपाईँहरूले अर्को क्वेसन भन्नुभएको थियो कहाँ बस्नुहुन्छ अनि कहाँ हो ठाउँ भन्नुभएको थियो। मेरो घर चाहिँ खास इलाम हो, तर मेरो बसाइ भनेको चाहिँ दमक हो, दमक रातो पुल बस्छु भनेर मैले तपाईँलाई अस्तिको क्युएनएमा पनि भनेको छु। अनि अर्को कुरा बाहिरीको लागि चाहिँ प्रोसेस गर्नुभएको छ कि छैन, दुवैजनाले एकै ठाउँ जाने ट्राई गर्नुभएको हो कि होइन, के गर्नुहुँदैछ, दाइले प्रोसेस गर्नुभएको छ कि छैन भनेर पनि सोध्नु भएको थियो। त्यो चाहिँ हाम्रो बाहिरको लागि चाहिँ एउटा पनि यति पनि प्रोसेस चलेको छैन, सायद मेरो चाहिँ चल्छ होला अब दसैँ पछाडि। अनि अर्को कुरा चाहिँ अर्को के कुरा भन्नुपर्दा चाहिँ अर्को के सोध्नु भएको थियो, अनि साहिलले किन काम छोडेको भन्नुहुँदै थियो। अब त्यो काम छोडेको चाहिँ अब के भन्नु, साहिल त्यस्तो धेरै के भन्नु, त्यस्तो धेरै भन्दा नि साहिल चाहिँ एकदम धेरै छिटो रिसाउँछ नि त। अनि अब यहाँ काम गर्ने ठाउँमा चाहिँ कराउनुहुन्थ्यो नि त धेरै। अनि त्यही भएर चाहिँ साहिलले सहनु सक्दैन अनि कराएको पचाउनु सक्दैन, त्यही भएर चाहिँ साहिलले काम छोडेको हो। अनि त्यस्तै त्यस्तै भएर चाहिँ साहिलले अहिले चाहिँ काम गर्दैन। साहिल चाहिँ अहिले बेरोजगारी भएर रुममै सुतेर बस्छ, केही पनि गर्दैन साथीहरू। अनि अहिले चाहिँ म मात्रै काम गरिरहेको छु। अनि अहिले चाहिँ कस्तो भने बिजी भएर चाहिँ हामी दुईजनाले एकैचोटि भिडियो ल्याउनु सकेको छैन। अनि अस्ति पनि त्यही बिरामी भएको बेलामा चाहिँ मैले लिएको हो भिडियो दुईजनाको। अनि त्योभन्दा उपरान्त हाम्रो छुट्टी पनि हुँदैन नि त, अनि त्यही भएर भिडियो बनाउनु पनि गाह्रो हुन्छ। तर जति सक्दो चाहिँ मैले म्यानेज गरिरहेको छु, भिडियोहरू बनाउने कोसिस गरिरहेको छु, लिइरहेको छु। अनि त्यही हो हजुर, अनि त्यही हो। अनि अर्को के कुरा अरू चाहिँ तपाईँहरूले अस्ति पनि सोध्नु भएको थियो नि त, अनि बिहे भन्नु चाहिँ बिहे चाहिँ हाम्रो चाहिँ अहिले नै चाहिँ हुँदैन। हामीले बिहे भनेको चाहिँ 6-7 वर्ष हुन्छ होला सायद। अब बिहे भन्ने कुरा यो सालमा गर्ने भनेर हामीले फिक्स सोचेको पनि छैन कि बिहेहरूको बारेमा। अनि त्यही भएर हामीलाई थाहा पनि छैन बिहे कहिले गर्ने के गर्ने भनेर। तर बिहेको बारेमा चाहिँ हामीलाई अहिले कुनै आइडिया पनि छैन, हामीले केही सोच्दा पनि सोचेको छैनौँ। बिहे चाहिँ अब एकैचोटि पछि हुन्छ होला साथीहरू, बिहे भएको समयमा तपाईँहरूले थाहा पाउनुहुन्छ बिहे कहिले हुन्छ भन्ने कुरा। अनि हाम्रो सबै फ्यामिलीहरूलाई पनि थाहा छ। अनि एकचोटि तपाईँहरू इफ नयाँहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एकचोटि मेरो पहिलेको क्युएनए भिडियोजमा नि गएर हेरिदिनु होला। त्यहाँ गएर चाहिँ तपाईँहरूले हाम्रो आधी बारेमा थाहा पाउनुहुन्छ। अनि मैले सोचिरहेको थिएँ धेरै क्वेसनहरू आउँछ होला, एउटा छुट्टै भिडियो बनाउँछु भनेको थिएँ, तर आएन। अनि त्यही भएर चाहिँ मैले यही भिडियोमा भनेको। सो माइन्ड नगरिदिनु होला। के गर्नु साथीहरू, बसेर भिडियो बनाउने कुनै वातावरण छैन नि त, अब काम नगरे पनि भएको छैन। अब त्यस्तै त्यस्तै हो, समस्या आए पछाडि त्यस्तै हो। अनि मेरो यहाँ देख्न सक्नुहुन्छ चिउरा टाँसे हो कि भुजा टाँसे, चिउरा भुजाले पनि हेप्छ यार मलाई त। अनि आजकल चाहिँ मेरो यस्तै काम गरेर जिन्दगी बितिरहेको छ। अनि के भन्नु, नयाँहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर बेल घन्टी अन गर्न नबिर्सिनु होला भन्दै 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 म अरू कुरा पनि भन्छु। अनि मैले काम गरेको पनि अहिले चाहिँ 2 महिना पुग्न आँटिसक्यो नि त साथीहरू। अनि अब चाहिँ मेरो छुट्टी हुँदैन, त्यति धेरै छुट्टी हुँदैन। छुट्टी भनेको मेरो एकैचोटि दसैँ तिहारमा मात्रै छुट्टी हुन्छ भनेको सुनिरहेको छु। अनि त्यही हो, छुट्टी नभएको कारणले गर्दा भिडियो त्यस्तो राम्रो लिनु पनि सकेको छैन, न बाहिर कहीँ जानु सकेको छ, न के गर्नु सकेको छ। मैले सोचिरहेको थिएँ शुक्रबार शुक्रबार छुट्टी हुन्छ होला भनेको थिएँ, तर छुट्टी हुँदैन रहेछ साथीहरू। गाह्रो छ म कोहीमा युट्युबरलाई। अनि तपाईँहरूकोतिर पानी परेको छ कि छैन? यता त पुरा धमाधुस पानी परिरहेको छ। अनि अर्को कुरा मैले के सोच्दै थिएँ भने साथीहरू, मैले चाहिँ मेरो मम्मीलाई प्र्याङ्क गर्छु भनेर सोचिरहेको छु। I hope म भरे बेलुकी मम्मीलाई प्र्याङ्क गर्छु होला, तर यो भिडियोमा हुँदैन, प्र्याङ्क भिडियो चाहिँ अर्कैमा आउँछ। सो त्यही हो साथीहरू। तर अघि बिहान पनि बोल्नु चाहिँ बोलेको थिएँ मम्मीसँग, तर मैले त्यो बेला केही पनि भनिनँ। फेरि डर पनि लाग्छ क्या मैले मम्मीलाई प्र्याङ्क गर्नुको लागि, किनभने चाहिँ अस्ति न पोहोर साल एकचोटि मैले प्र्याङ्क गरेको थिएँ, त्यो बेला बिहे के के प्र्याङ्कको गरेको थियो होला, गएर हेर्नु सक्नुहुन्छ त्यहाँ मम्मीले कस्तो रियाक्ट गर्नुभएको छ। झन् यस्तो मैले प्र्याङ्कको अर्को प्र्याङ्क गरेँ भने त झन् मम्मीले त मलाई के भन्नुहुन्छ होला, के गर्नुहुन्छ होला। तर पनि म प्र्याङ्क चाहिँ गर्ने कोसिस गर्छु। अनि साहिललाई प्र्याङ्क कहिले गर्नुहुन्छ भनेर भन्नुहुँदै थियो। साहिललाई चाहिँ प्र्याङ्क म गर्दिनँ अहिले, पछि गर्छु, अलिक पछाडि गर्छु। ऊ त अहिले चङ्खो भइसकेको छ नि त साथीहरू, अनि उसलाई थाहा भइहाल्छ कि मैले प्र्याङ्क गरेँ भने, अनि त्यही भएर म उसलाई कुनै समयमा गर्छु। सो अहिलेको लागि चाहिँ स्टेडियम साथीहरू, मान्छे आउनुभयो, एकछिनमा भेटौँला। साथीहरू म चाहिँ अहिले घर फर्किँदैछु अनि पुरा पानी पऱ्यो हो। अनि मैले चाहिँ आज खाजा यहीँ बोकेर आएको हो नि त, अनि त्यही भएर चाहिँ कति छाता लिएर आउनु आँटेको थिएँ, फेरि पानी पर्दैन होला भनेर मैले छाता लिइनँ नि त। अनि यस्तो किलिक किलिक यति सिक्सिको लाग्छ, फेरि यस्तो पानी झरीमा हिँड्नु नि मलाई यस्तो गिरी लाग्छ, यस्तो गिरी लाग्छ। फेरि ठ्याक्कै बत्ती बल्यो क्या अहिले। अनि त्यही हो, पुरै फोन सोन सबै भिज्यो। म एकैचोटि यहाँबाट उज्यालोमा भेट्छु। अहिले मैले यति यो पर जुन अँध्यारो भएको छ नि, म त्यही अँध्यारो भएकोबाट आएको हो। अनि अहिले चाहिँ म ठ्याक्कै यहाँ मेरो रुम छेउमा आइपुगिसकेको छु। अनि आज चाहिँ साहिलले मलाई ल्याउन आउनु भएन नि त, अनि त्यही भएर म एक्लै आएको। अनि मैले त तपाईँहरूलाई क्युएनएको बारेमा चाहिँ भनिसकिहालेँ होइन साथीहरू। मेरो अरू नयाँ क्युएनएमा जानु, किनभने एउटै दोहोरिएर क्वेसन आएको थियो र मैले चाहिँ यो क्युएनए भिडियो चाहिँ बनाइनँ। अनि एकदम कमी क्वेसन पनि आएको थियो नि त, अनि त्यही भएर मैले नबनाएको, त्यो तपाईँहरूले बुझ्नुहुन्छ। मलाई थाहा छ होइन, त्यति धेरै अबुझ पनि हुनुहुन्न होला। अनि मेरो दिन यस्तो बिजी तरिकाले बितिरहेको छ नि साथीहरू। अहिले साउन लागेको छ र साउनमा चाहिँ मैले अलिअलि भिडियोहरू बनाउनु पाउँदैछु, नत्र भने अरू टाइम हो भने अब भदौहरू लागिसके पछाडि चाहिँ मैले भिडियो बनाउनु पनि पाउँदिनँ नि त, किनभने त्यो टाइममा चाहिँ एकदम धेरै प्याक हुन्छ मान्छेहरू। फेरि यस्तो अँध्यारो भयो अनि प्याक हुन्छ। अनि साउनमा चाहिँ प्रायः मान्छेले बार्छ अरे क्या, व्रत यताउता हुन्छ अरे, अनि त्यही भएर चाहिँ मासु खाँदैन अरे। तर हामी त्यो राई लिम्बूहरूमा चाहिँ प्रायः त्यस्तो व्रत सर्त भन्ने चिज हुँदैन, तर यहाँ अरूहरूको चाहिँ हुँदो रहेछ साथीहरू। हो कति अँध्यारो भएको। अनि म यति छिटो बोलिरहेको छु, यति छिटो बोलिरहेको छु, मलाई भूतले खेदाइरहेको छ। हो बुइ पछाडि भूत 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 भन्ने। अनि त्यही हो, म पानीमा भिज्दै आइरहेको छु। अस्तिको दिन पनि म पानीमा भिज्दै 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 गएको थिएँ, आज पनि पानीमा भिज्दै आइरहेको छु, आइरहेको छु। फेरि यहाँ पर छ क्या बत्तीहरू, यहाँ पर यसरी आधी लाइनै भिज्यो, आधी लाइटहरू सबै बिग्रेको छ क्या साथीहरू। अनि त्यही भएर चाहिँ गाह्रो छ। अनि मैले आधी कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरिदिइहालेँ। अनि मैले चाहिँ लास्टमा के भन्छु भने चाहिँ होइन, त्यो एकजना कमेन्ट गर्नेले चाहिँ तिमीलाई मेरो भिडियो मन पर्दैन भने चाहिँ मेरो भिडियो नहेर ब्लक हानिदेऊ, तर त्यस्तो चाहिँ पाइदिए कमेन्टहरू चाहिँ नगरिदेऊ होइन, त्यही भन्दै। अनि आज चाहिँ म यस्तो पानी परिरहेको छ, तर मजा फिल हुन्छ है पानी पर्दा चाहिँ साथीहरू, किनभने चाहिँ यस्तो शीतल हुन्छ। दमकमा फेरि यस्तो गर्मी छ, यस्तो गर्मी छ। मैले तपाईँहरूलाई अगाडिको भिडियोमा पनि भनेको छु कि दमकको गर्मीले के भइरहेको छ भन्ने कुरा त्यो तपाईँहरूलाई थाहा छ। अनि त्यस्तै हो, मैले सबै कुरा चाहिँ मैले यो भिडियोमा आधी भनिसकेको छु भन्दै अनि आजको भिडियोलाई चाहिँ म यहाँ एन्ड गर्छु भन्दै tata bye bye, love you, अर्को भ्लगमा भेटौँ।